कोरोना भाइरसले विश्वमा फैलाएको त्रास सर्वविदित नै छ। हाम्रो मुलुकले पनि विश्वको अन्य मुलुकहरूको देखासिकी नै गरेर लकडाउन लगायो। कोरोनाको प्रभावलाई नियन्त्रण गर्न केही हदसम्म हामी सफल पनि भयौँ, तर लकडाउनले बिस्तारै बिस्तारै गरिब जनताहरूलाई पिरोल्न थाल्यो। हुने खानेहरू आफूले सञ्चय गरेको नगदहरू घरभित्र इन्टरनेट चलाएर लकडाउनको बाध्यतालाई स्वागत पनि गरे। कतिले त यो पेन्डेमिकलाई ठूलो अवसरको रूपमा प्रयोग पनि गर्न थाले। अझ राजनैतिक पहुँच हुनेहरूले त ब्रह्मलुट गरिरहेको समाचार दिनरात सुन्न पनि पाइयो। करिब 3 महिनाको पहिलो चरणको लकडाउनको अन्त्यसम्ममा मध्यमवर्गीय परिवारहरू समेत नराम्ररी प्रभावित भइसकेका थिए। आफ्नो व्यापार र व्यवसायको अवस्था क्षतिग्रस्त अवस्थामा आइसकेको अनुभव सबैले गर्न थालिसकेका थिए। तर पसलको भाडा र बैंकको ब्याजको मिटर भने रोकिएन। कतिले यो पीडा सहन नसकेर जबरजस्ती पसलहरू खोल्न सडकमा आवाज उठाउन थाले। तर त्यसको बदला सरकारले केही गर्न सकेन, न उचित आश्वासन नै दिन सक्यो। लगातारको लकडाउनले नै कोरोना भाइरसको नियन्त्रण र निर्मूल हुन्छ भन्ने फर्मुला नेपाल सरकारले बनाउँदै गर्दा गरिब जनताको लागि सरकारले विशेष फर्मुला भने बनाउन सकेन। राहत बाँड्ने नाउँमा सम्पूर्ण जनताको चित्त दुखाइ भयो, किनभने भोकैहरू सधैँ भोकै नै रहे। गुहार माग्न हिँड्ने बाटोमा सुरक्षाकर्मी तैनात गरियो। लाठी हानेर पनि घरभित्र बसी केही नबोल भनी सरकारले भनिरह्यो। राहतको नाउँमा कुहिएको चामल बाँडियो, त्यो पनि एक परिवारलाई 2 छाक पनि नपुग्ने गरी। त्यति बेला पक्कै मानिसहरूले सम्झिए होलान्, युवाहरू सुती सुती खानेछन्, सरकारले घरमै खाना पुर्याइदिनेछ। काम त केवल धनी हुनलाई गर्ने हो, खानको लागि सङ्घर्ष गर्ने होइन। यही शब्द थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको। यतिसम्म सहेर जनताले लकडाउनको पालना गरिरहे, सरकारले भनेको मानिरहे। तर सरकारमा बसेकाहरूले लकडाउनमा सरकारले गर्नुपर्ने नीतिमा ध्यान दिनुको साटो सरकारका आन्तरिक कलहहरूमा अल्मलिन थाल्यो। तर स्वास्थ्य संरचनाको सुधार गर्नेतर्फ ध्यान केन्द्रित भएन। कोरोना लागेका मानिसको सङ्ख्या बढेर गएको खण्डमा देशका अस्पताल र बेडको सङ्ख्या बढाउने दूरदर्शितामा कमजोरी देखियो सरकारको। हरेक कुरामा भ्रष्टाचार गर्ने दाउ खोज्ने हाम्रा नेताहरूले कोरोना कालमा पनि भ्रष्टाचार गर्न पछि परेनन्, तर आफ्नो जिम्मेवारी सही ढङ्गले निर्वाह गर्न भने पक्कै पछि परे। सरकारको अर्बौं रुपियाँको अपारदर्शिताको रूपमा खर्च भएको समाचारले थप मान्छे स्तब्ध भए। चरम अत्याचार भो भनी हजारौं युवाहरू सडकमा उर्लिए। बिस्तारै बिस्तारै सामाजिक सञ्जालका बुद्धिजीवीहरू पनि सडकमा आवाज उठाउन थाले। सरकारलाई दबाब दिने नाउँमा जोखिमहरू थप चुनौतीपूर्ण बन्दै गए। लकडाउनलाई विश्राम लिने निर्णय लिएको एक साता पनि नबित्दै कोरोना सङ्क्रमितका सङ्ख्या यसरी बढ्दै गयो। अब सरकारले पनि आफ्नो जिम्मेवारीको बोझ थाम्न नसक्ने अवस्थामा भएको भनी घुमाउरो पारामा घोषणा गर्न थाल्यो। बिस्तारै गाउँ, सहर, नगरपालिका, प्रदेश भन्दै सबै फेरि ठप्प हुँदै गए। कोरोना यसपालि भने हाम्रो गाउँ, छिमेक र घर घरमा प्रवेश गरिसकेको अवस्था छ। अब PCR परीक्षण आफै गर्नु भन्नुको मतलब अब सरकारले जिम्मेवारीबाट बिस्तारै पन्सिँदैछ भन्ने बुझ्नमा ढिलाइ गर्नु नहुने कुरा बुद्धिजीवीको ठम्याइ छ। जनताले आफ्नो रक्षा आफै गर्नुपर्छ भन्ने नारा सरकारले लगाउन थालिसकेको छ। तर सरकारका जिम्मेवारी के के हुन् त? यसको जवाफ हरेक जनतासँग छ, जुन सरकारले कार्यान्वयन गर्न ढिलाइ गरेको भान हुन्छ।
यो रिपोर्ट बनाउँदै गर्दा एकजना मित्रको मलाई म्यासेज आउँछ, जो अहिले कोरोना सङ्क्रमित भएका छन्। स्वाब सङ्कलन गरेको 4 दिनपछि आएको उनको रिपोर्टमा पोजिटिभ देखिएपछि आइसोलेसन सेन्टरमा ठाउँ खाली नभएपछि 3 दिन घरमै आइसोलेट हुने सल्लाह पाउँछन् र चौथो दिन आइसोलेसन सेन्टर पुग्छन्। त्यहाँ उनले नास्तामा 2वटा स्लाइस ब्रेड, कहिलेकाहीँ एक प्याकेट दुध र एउटा काँचो अन्डा पाउने रहेछन्। तर न दुध तताउने ठाउँ छ, न त्यो काँचो अन्डा उमाल्ने साधन नै। एउटा बोतलको मिनरल वाटर तर तताउने साधन छैन। अनि कहाँबाट तातो पानी खानु भनी दुखेसो पोख्दैछन्। 4वटा रोटी र थोरै भातले दिन कटाउने व्यक्तिको इम्युनिटी बढ्ला त? अनि कसरी ठिक होला त बिरामी? अहिले सामाजिक सञ्जालहरूमा कोरोना केही पनि होइन, साधारण मर्की हो भनी चर्चा कमाउन तत्पर भएको व्यक्तिहरूको पनि ठुलै जमात देखिन्छ। जनता कन्फ्युज छन्, सरकार झन कन्फ्युज छ। तर एउटा कुरा के प्रश्न छ भने यदि यस्तै चल्दै गयो भने व्यापार, व्यवसाय, अर्थतन्त्र हुँदै पुरै सिङ्गो राष्ट्र नै नाङ्गो हुनेछ।